हजुर, हामीले भर्खरै अब तपाईँबाट चाहिँ एकदमै मन दुख्ने कुराहरू सुन्यौँ। तपाईँले चाहिँ यो अब एउटा पत्रकार सम्मेलन पनि राख्नुभयो। हजुरको अब आफ्नै रगतको आफन्तलाई चाहिँ के व्यक्तिहरूले चाहिँ हत्या गरेको भन्ने कुरा तपाईँले गर्नुभयो र तपाईँले आवाज उठाइरहनु भएको छ र तपाईँले न्याय पाइरहनु भएको छैन भन्ने कुरा तपाईँले गर्नुभयो। अब हामी छोटो त यो मृत्युदण्ड, यो फाँसी लाउनुपर्छ भन्ने कुरा चाहिँ अहिले धेरै च्यालेन्जिङ भएको छ। सरकारलाई, कानुनविदलाई चाहिँ संविधानलाई संशोधन गर्नको लागि उहाँहरूलाई धेरै हप्पे हप्पे भइरहेको छ। तर जनताले र धेरै पीडितहरूले के चाहिरहेका छन् भने अब अपराधीहरूलाई चाहिँ फाँसी होस् भन्ने उनीहरू खोजिरहेछन्। यो भइरहेको छैन र यसले गर्दाखेरि चाहिँ अहिले पीडितहरू अझै पीडामा छन्, किनभने उनीहरूले न्याय पाएका छैनन् भन्ने कुराहरू गरिरहनु भएको छ। अब तपाईँको जुन केस भइरहेको छ अहिले, तपाईँको भाइ, त्यसपछि तपाईँको बुबा, तपाईँको मम्मीको कुरा आउनुभयो र अहिले प्रचण्ड, त्यसपछि बाबुराम, हिसिला यामी, छविलाल पौडेल लगायतका विभिन्न माओवादीसँग सम्बन्धित रहेका व्यक्तित्वहरूले यो कुरा गरिरहेको हो, गरेको छ। मेरो आमालाई पनि समस्यामा पार्यो, मेरो बुवाको हत्या गर्यो, मेरो भाइको हत्या गर्यो भनेर हजुर चाहिँ खुल्लेआम अहिले मिडियामा छाइरहनु भएको छ। यसलाई अझ विस्तृत रूपमा बताइदिनु न, किन चाहिँ तपाईँको भाइलाई चाहिँ यसरी चाहिँ हत्या गर्ने काम गरे यो गिरोहले, यो माओवादीले किन यसरी चाहिँ तपाईँको परिवारको विरुद्धमा उनीहरू लागे, त्यो अलिक बताइदिनु न।
हेर्नुहोस्, जुन तपाईँले सोध्नुभयो, आज विशेष भाइको हत्या भएको 22 वर्षको एउटा पुगेको आजको दिन मारेका, आज शोकको समयमा मैले छु र त्यसैले विशेष पत्रकार सम्मेलन पनि मैले आफ्नो तर्फबाट न्यायको लागि गरेका थिएँ। अब यसमा धेरै पत्रकारहरूको आउनुहुन्छ भन्ने अपेक्षा राखेका थिएँ। आज मलाई तपाईँ मात्रै एकजना हुनुभयो र अरू सबै पत्रकारहरूको क्यामेरा, पत्रिका, टेलिभिजन, कलम बेकार रहेछन्, दुखी पीडित जनताको लागि होइन रहेछन् भन्ने एउटा अनुभूति हामीले गरियो। किनभने पत्रकारहरू न्यायको लागि, जनताको हक अधिकारको लागि आवाज उठाउँदा रहेनछन्, पार्टीका रहेछन् भन्ने कुरा आजको कुराले हामीहरू सबै बस्दाखेरिमा जुन पत्रकार सम्मेलन भनेर गऱ्यौँ नि त, यत्रो न्यायका कुरा थिए, हत्याको विरुद्धमा थिए। आज न्यायको लागि नचलेको कलम, नखिच्ने क्यामेरा, नलेख्ने पत्रिका के काम लागेर, मलाई के काम लाग्यो त? त्यसैले यतातिरबाट थालेँ। ठिक छ, म के लागेर त्यसैले तैपनि तपाईँ चाहिँ एकजना आउनुभयो, तपाईँलाई विशेष धन्यवाद र हाम्रा साथीहरू हुनुहुन्छ, संवाद गर्दैछौँ। अब कुरो यसो हेर्नुहोस्, 2052 सालमा प्रचण्डहरू, बाबुरामहरू, हिसिलायामीहरू यिनीहरूले जनतालाई अधिकार दिने भनेर मान्छे मार्ने काम सुरु गरे, जनता मार्ने काम सुरु गरे। त्यति बेला म जम्मा 12 वर्षको थिएँ 52 सालमा, भाइ 10 वर्षको थियो। अब भन्नुहोस्, 52 सालमा सुरुवात भएको युद्धले कसलाई असर गर्यो? म 12 वर्षको त्यति बेलाको त नाबालक भन्छ होइन कि कसो दाइ? 52 वर्षबाट युद्ध सुरु गर्ने प्रचण्ड बाबुरामहरूको युद्धले कसलाई असर गर्यो? त्यति बेलाका हामी नाबालकहरूलाई असर गर्यो। अब भन्नुहोस्, यिनीहरूको युद्ध जनतालाई अधिकार दिन थियो कि सिधै आतङ्कवाद थियो? प्रश्न यहाँबाट सुरु गरौँ। क्लियर रूपबाट यिनीहरूले सुरु गरेको युद्धले, म 12 वर्ष म बुझ्छु, ल तपाईँ नै भन्नुहोस्, यो प्रचण्डलाई नै सोध्नुहोस्, राज्यका निकायहरूलाई सोध्नुहोस्, बाबुरामलाई सोध्नुहोस्। त्यति बेला नै बाबुराम भट्टराई त्यो अपराधी, त्यति बेला पनि डाक्टर पढेर पिएचडी गरेर भारत कतातिर बसेर सुरुवात गरेको विद्वान भन्थ्यो। अब त्यो विद्वानले सुरु गरेको आपराधिक युद्धले ऊ मन्त्री भएर प्रधानमन्त्री खाएर नै गइसक्यो, राज्य लुट्नु लुटेर जनता पनि लुट्ने मार्ने सबै चिज गरेर प्रधानमन्त्री पनि भएर गइसक्यो। त्यसले जनतालाई के अधिकार दियो? र आज म तिनीहरूबाटै पीडित भएर न्यायको लागि भाइको हत्या भएको 22 वर्ष पुगेर त्यसपछि न्यायको लागि बुवा पनि गुम्यो, बुवा पनि मारिदियो बाबुराम भट्टराई, स्वयं बाबुराम भट्टराई ऋषिलामले बुवा पनि मारिदिए। र मलाई पागल आमालाई वीर हस्पिटलमा बन्दी बनाउने यिनै अपराधीहरू हुन्। र मलाई आज यो देशमा नागरिकताविहीन बनाएर जनतालाई हक अधिकार सम्पन्न बनाउने भन्ने अधिकार प्राप्तिको अपराधी आतङ्कवादी युद्धले मलाई नै अधिकारविहीन बनायो। म नाबालक 12 वर्षबाट आज 40-42 वर्ष हुँदा यो बिचको सारा दुःखका कुराहरू, 22 वर्ष दुःख कहानी, 8000 दिनको चाहिँ दुःख कहानीको कुरा तपाईँको टेलिभिजनको स्क्रिनमा मैले धेरै त भन्न सक्दिनँ, तर पनि आम नेपाली दाजुभाइ दिदीबहिनीले एउटा अनुभव गर्नुहोस् कि 12 वर्षको म थिएँ, नाबालक अवस्थाबाट मलाई युद्धको माओवादी आतङ्कवाद युद्ध पर्यो। प्रचण्ड बाबुराम भट्टराईहरूले सुरु गरेको युद्धले, यिनीहरूको युद्धले अधिकार दियो कि अधिकार हनन गरे त? नेपाली जनताले मूल्याङ्कन गर्ने कुरा हो। र मेरो स्वयं आफ्नै भाइ 17 वर्षको मारियो। यो देशमा 17 वर्षको मान्छे अनि पिएचडी गरेको बाबुराम भट्टराई र राज्य सञ्चालन गर्ने मान्छेहरू कोसँग लडाइँ लडेको तिनीहरूलाई सोध्नुहोस्। म 17 वर्षको भाइको के दोष थियो त्यति बेला? र उनीहरू सबै मास्टर डिग्री गरेका अपराधीहरू थिए। यी सबै यो छविलाल भन्ने मास्टरै हो, यो परशुराम भन्ने मास्टरै हो, यो बोर्डिङ पनि खोल्ने हो। अब यी जानुका पौडेल, यी सबै अपराधीहरू मभन्दा सबै जेठा, सबै काठमाडौँमा घर भएका, यिनीहरू अरबपति छन्। अब बाबुराम भट्टराई प्रचण्डे, अब यिनीहरूको धन सम्पत्ति यो, अब यो परशुराम पौडेल, भीमसेन पौडेल, यिनीहरूको हेर्नुहोस्, यिनीहरू अरबपति छन्। यी अपराधीहरू काठमाडौँमा पनि घर छ, अब विभिन्न ठाउँमा। म अहिले शरणार्थी छु, मेरो नागरिकता समेत बाबुराम भट्टराईले लुट्याएको छ।
तपाईँको नागरिकता पनि छैन अहिले,
छैन। असो मलाई जेल हालेपछि, बुवा नै मारिदिएपछि, गाउँबाट लखेटेपछि मेरो के हुन्छ भन्नुहोस् त? त्यही हो, गाउँबाट लखेटेको आतङ्कवादी यही जानुका पौडेल गाउँ यही जानुका पौडेल, छविलाल पौडेल।
गाउँले लखेटेको तपाईँलाई। ठिक ठिक छ, तपाईँलाई आफन्तहरू त छ नि गाउँमा
होइन होइन, यसो छ, राज्यले नै आफन्तले के गर्न सक्छ र भन्नु? आज हजुरले मलाई के गर्न सक्नुहुन्छ? आफन्त भएर सक्नुहुन्छ न्याय गर?
होइन? आफन्तले यो हाम्रो आफन्त हो, यो हाम्रै सन्तान हो, गोर्खाकै नानी हो, गोर्खाकै बच्चा हो, यो नेपाली नै हो भनेर त दाबी त गर्न सक्छन् नि, प्रमाण त दिन सक्छन् नि।
होइन आफन्त होइन, यसो हो। अब आज होइन नेपाली नै भए पनि अब के अर्थ रह्यो त? आज नेपाली मारे, आज 17,000 भन्दा बढी नेपाली मार्दा को मर्यो र? विदेशीले आएर मार्दै हो र? म जस्ता मेरा भाइहरू, अझ म मेरो भाइभन्दा साना भाइ बहिनीहरू नेपाली नागरिक मारे कसले हो र? आज देशमा युद्ध भएको नेपाली नेपाली मार्ने युद्ध गरे त हो, नेपाली नेपाली नै मारे हो होइन? त्यही होइन भन्नुहोस् त, कुनै विदेशी आएर मारेछ भने यिनै आतङ्कवादीहरूले मारे होइन? आज नेपाली जनताले नेपाली टाठा के देखियो भने टाठाबाट नेपालीहरू को पढे लेखेको बाबुराम भट्टराई यो डाका डाक्टर, नामको अगाडि डाक्टरले छ, यस्ता डाक्टर अपराधीहरूले, यो प्रचण्डे मास्टर, यस्तै मास्टर डाक्टर, यस्तै यो यिनीहरूको नाममा है, यो प्रचण्डे त मास्टरै हो, बाबुराम भट्टराई डाक्टरै हो, यी डाकाहरूले नेपाली पढे लेखेकाहरूले बच्चा मारेर आज जनतालाई अधिकारविहीन बनाए। म जस्तो आज अधिकारविहीन भएर मान्छे मारे, सामान्य गाउँका खेती किसान गर्ने नन्दप्रसाद अधिकारी, हामी जस्ता मान्छेहरू मारेर यिनीहरूले राज्य सत्तामा अधिकारको कुरा गरे, ठुल्ठुलो कुरा गर्छन्। यी अपराधीहरूलाई मुखैमा गएर सोध्नुहोस् अगाडि पर्दा, यी अपराधीहरूको अगाडि त फेरि म आज हजुरकै यी अपराधीको अगाडि त नेपालका पत्रकारहरू एक एक पुग्छन् नि, क्यामेरा लिएर, पत्रकार कलम लिएर, पत्रिका यो छापाखानाबाट आएको हजुर म भनेर यिनीहरू कहाँ गएर समाचार छाप्छन्। ती पत्रकारहरूलाई थुक्क तिनीहरूको कलम, तिनीहरूको चाहिँ क्यामेरा, तिनीहरूको चाहिँ छापाखाना, तिनीहरूको मिडिया होस्, ती पत्रकारहरूलाई हेर्नुहोस्। मैले किन थुक्नु पर्यो? कामले थुक्यो। यिनीहरू पनि पाइखानामै रहेछन्, टोयलेटमै चर्पी नै रहेछन्। आज 22 वर्षमा देशमा राज्यमा न्याय नहुँदा देशको राज्य निकाय छ नि, यहाँको कानुन, यहाँको संविधान, यहाँका सांसद, यहाँका न्यायालय, यहाँका पुलिस, यी सबै चर्पीमा गुका नालीमा पौडिने किरा र नालीका किरा गुहे किरा भन्दा पनि खतम रहेछन्। यिनीहरू ओबानो, यिनीहरू सजिलो र सही रहेछन् जस्तो लाग्छ त? म देशवासीलाई सोध्दैछु है, किनभने म यसको जवाफ म विभिन्न एपिसोडमा दिन्छु। मैले भने यो डाक्टरले मान्छे मार्यो, नेपाली मान्छे मारे होइन, विदेशबाट आएर मान्छे मारे हो त दाजुभाइ होइन नि नेपाल। आज जनतालाई यो अवस्था बनाउने को त भन्दा यिनी अपराधी हुन् र मेरै सवालमा भाइ मार्ने अपराधी यही जानुका पौडेल, यो रुद्र आचार्य गोली हान्ने, यो रामप्रसाद अधिकारी, भीमसेन पौडेल, परशुराम पौडेल, 20-18 जनाको टोली छ। अब यिनीहरूले नै मलामी बने। अब अहिले बुवा मारेर राखिदिएका छन्, बुवा मारेर लास उता राखिदिएका छन्, आमाको सास बिरहन बन्द गरेका छन्, मलाई जेलमा बन्द गरेर मार्न खोजेका थिए। त्यहाँबाट उम्केर आएर मैले कसैले मलाई अफिसमा बोलाएर यो गरेन। आज मैले हामीहरू सबै भएर यो मृत्युदण्डवादी नागरिक अभियान नेपालको अफिसबाट चाहिँ बल्ल पत्रकार सम्मेलन गरेर देश र जनतालाई बताइरहेको छौँ। हेर्नुहोस् है, अब म सोध्छु, तपाईँले अघि नै सोध्नुभयो म नेपालको नागरिक हो कि होइन? नेपालको प्रधानमन्त्रीलाई भन्न चाहन्छु गोर्खा सिडीहरू, अब मेरो कसले लुट्दिया त? मेरो भाइ कसले मारिदिए? मेरो बुवा कसले मारिदिए? मलाई कसले थुनिदिए? मेरो नागरिकता कसले लुट्दिए? मलाई खाना नहुने कसले बनाइदिए? मेरो सम्पत्ति कसले लुट्दिए? यिनी अपराधीहरू। यही बिचमा मैले यो कुराहरू जनताले कतिको बुझ्नुहुन्छ त, यो किन यस्तो भयो भन्दा धन्न म तपाईँहरूसँग अझ यतिको बोल्न सक्ने छु। यतिको बोल्न सक्ने हुँदा नेपालका पत्रकारहरूले साथ नदिएर, अपराधीहरूलाई साथ पुर्याएर, उनीहरूको क्यामेरा न्यायको लागि नचलेर, उनीहरूको पत्रिका नचलेर मलाई दुःख लाग्यो। भनेपछि नेपालको पत्रकारको हैसियत के रहेछ त? एउटा गम्भीर प्रश्न आज खडा भएको छ, देशमा खडा भएको छ, भोलिको दिनमा पनि खडा होला, के के हुन्छ अथवा
यो त सुन्नु, जस्तो तब एकदमै यो मैले चाहिँ अलिकति मेरो मनमा पनि यो अलिकति क्लियर हुन खोजेको, तपाईँहरूले पनि यसको अनुसन्धान गर्दाखेरि के पत्ता लगाउनु भयो भन्ने कुरा हो। तपाईँले चाहिँ अब तपाईँको भाइ होइन त कृष्ण प्रसादजी, उहाँको चाहिँ हत्या गरियो, सुराकीको आरोप थियो, उहाँलाई आरोप लगाएर चाहिँ माओवादीले मार्यो भन्ने कुरा तपाईँले गर्नुभयो।
होइन, मैले गरेकै छैन।
उहाँ साँच्चीकै सुराकी गर्न जानु भएको हो कि अथवा माओवादीले एउटा बहाना मात्र बनाएको हो कि तपाईँहरूको अनुसन्धानले के पत्ता लगायो?
तपाईँलाई होइन, सिधै यी आतङ्कवादीहरूले राज्य त्यत्रो छ, तपाईँले मलाई सोध्नुभयो कसको के सुराकी गर्ने भन्नुहोस् न। राज्य स्वयं आफै राज्यको विरुद्धमा उनीहरू अधिकार दिनको लागि लडाइँ लडेको छन्। मैले कसको के सुराकी गर्नु? मेरो भाइले 17 वर्षको विद्यार्थीले के गर्नु? कसले कसलाई के रिपोर्टिङ गर्नु भन्नु न? सबै उनीहरू आफै जानकार छन् त। यो मास्टर आफै, यो छविलाल पौडेल, यो परशुराम पौडेल, भीमसेन पौडेल आफै यी डाँकाहरू, यी अपराधीहरू, यसले मलाई धन्नै मारेन। अब मैले के यिनीहरू अब यिनीहरूलाई नै सोध्नु न, यिनीहरूले अब गोठमाराको गाई बस्ती समेत मारे। बाबुराम भट्टराईलाई नै सोध्नुहोस्, प्रचण्डलाई नै सोध्नुहोस्, यिनी अपराधीलाई सोध्नु, हामीले के बिगारेको थियो र? कुरा त आउँछ नि, के बिगारेको थियो र त? कसैको केही लुट्या छैन, कसैलाई केही थिएन। भाइ 17 वर्ष थियो, म 18 वर्ष थिएँ। अनि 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 यिनीहरू त देशमा आतङ्क गर्ने, लुट्ने, खाने।
माओवादीको क्लेम चाहिँ के छ? माओवादीको क्लेम
अब त्यहाँ तपाईँलाई मेरै गाउँको चाहिँ माओवादीहरूको कुरा गरे भने बहिनी बलात्कार गर्ने बलात्कारी त्यहाँ हरिपन्त भन्ने छ, आफ्नै पातकीहरू। अब त्यहाँ त्यही सुनलाई फलाम भनेर चाहिँ के अरे फलामलाई सुन बनाएर चाहिँ ठग्नेहरू। अब यी मास्टरहरू भन्नु नि, यी अपराधीहरू। अब मैले के गर्नु थियो र? अहिलेसम्म म भन्नु न, राज्यको निकायहरू के हो त? ल म आफै भन्नु, मैले न्याय अब जे भन्दै आतङ्क अपराधीले खान नपाएपछि के गर्छ भन्नु न? लुट्न नपाएपछि, मान्छे मार्न नपाएपछि के गर्छ? र आतङ्कवादीहरूले आफूलाई चाहिँ जनताको अधिकारका लागि लडेको भन्ने बनाए र जनतालाई नराम्रो बनाए, लुटी हिँड्ने, मारी हिँड्ने। लुट्ने जहाँ नामै आतङ्कवादी अपराधीहरूलाई के भन्ने? तपाईँलाई के लाग्छ? माओवादीहरू अपराधी आतङ्कवादीहरूलाई तपाईँ चाहिँ होइन यिनीहरू देश र जनताको अधिकारलाई लडेको भन्नु लाग्छ? यिनीहरूले गरेका कुराहरू सही लाग्छ हजुरलाई? के बाबुराम भट्टराई जस्तो अपराधीले गरेका कुरा हजुरलाई सही लाग्छ? हिसीला हामीले गरेका कुरा सही लाग्छ? प्रचण्डले गरेका कुरा सही लाग्छ? तपाईँले त मलाई उनीहरूले गरेका कुरा सही, उनीहरू ठुला मान्छे, नुरप्रसाद अधिकारी यो दुखी पीडित चाहिँ केही पनि होइन भन्ने भन्न खोज्नु भएको हो र? त्यसैले यो प्रश्न चाहिँ तपाईँले बाबुराम भट्टराई, प्रचण्डे, यी अपराधीहरूलाई र राज्यको निकायलाई सोधिदिनुहोस्, के भन्छ राज्यले? होइन, राज्यले भन्ला नि यो यस्तो भन्ला नि त। त्यसैले यी सबै अपराधीहरूले गलत भन्ने, कसैलाई मार्ने अब होइन, सुन्नु न, अब मैले होइन यसो अब अपराधीहरू सुन्नुहोस् न, यी अपराधीहरू पातकीहरू, आफ्नै बहिनी बलात्कार गर्नेहरू होइन, अनि गाउँमै चाहिँ फलामलाई सुन बनाएर लुट्ने अपराधीहरू, गाउँमै सामन्तीहरू।
तब टार्गेट किन गरियो भन्न खोजा, उहाँहरूको दाबी के छ, उनीहरूले के भन्छन्?
अब यिनीहरूले चाहिँ सोझा मान्छे, अब जस्तै मै भन्नु न, म के हो त? सोझा मान्छे, कमजोर मान्छेहरूलाई धनीहरू छ नि, जुन यी सबै छविलाल पौडेल, यो परशुराम पौडेल, यो भीमसेन पौडेल, यी सबै सामन्तीहरू हुन् त्यहाँका, हेर्नुहोस्, धनी पुँजीपति अपराधीहरू हुन्। अब यिनीहरूले म चाहिँ बरु गाई भैँसी पाल्ने, बाख्रा पाल्ने सामान्य मान्छे, उनीहरूलाई पनि थाहा होला यो कुरा। अब यो अपराधीहरूले के गरे? गरिब मार्ने त हो। अहिले पनि तपाईँलाई के भन्नुहुन्छ, अहिले पनि थुनिँदाखेरिमा कारवाही गर्दा धनीले कारवाही भोगेको छ र? सबै गरिबलाई त कारवाही गर्ने हो नि। तपाईँले अहिले पुलिसलाई पनि ठुल्ठुला भ्रष्टाचार गर्ने अपराधीहरूलाई समातेको छ र? सामान्य चाहिँ पकेटमा सामान्य खालका मान्छेहरूलाई चाहिँ ठुलो अपराधी बनाउँछ, ठुला अपराधीलाई केही पनि गर्दैन। आज सबै देशमा भएका अपराधी जति नेतालाई हेर्नुहोस्, बाबुराम भट्टराई अपराधी नेता, प्रचण्डे नेता अपराधी। अब उनीहरू अरू पार्टीका पनि हेर्नु न, देख्नु भएको छ नि, अहिले त हजारौँ काण्ड आएको छ नि, होइन भन्नु, एनसेल काण्ड बनाएको छ, वाइट बडी काण्ड बनाएको छ, सबै भ्रष्टाचार गर्ने, ज्यान मार्ने, बलात्कार गर्ने, ठुला ठुला देख्नु भयो नि नेताका बलात्कारका घटना, यौन गतिविधिका कुरा कति चाहिँ खतम छ भनेपछि त्यस्ता मान्छेहरू समाजमा नेता छन्। अनि त्यस्तै मान्छेलाई पार्टीहरूले नियुक्ति गरेर सचिव बनाउँछ, होइन मन्त्री बनाउँछ, आयुक्त बनाउँछन्। अब देखिहाल्नु भने पत्रकार त त्यस्तै देख्नु भएन, अस्ति पत्रकारको पनि कुरा आयो, एउटा किशोर श्रेष्ठ कि के नामले श्रीषा कार्कीको हत्या गरेको भनेर पनि के के कुराहरू, आत्महत्या गरेको, ए सबै भएको यस्तो अवस्था रहेछ। हेर्नु देख्नु भएन, पुलिसको देख्नु भएन। म हजुरलाई भन्छु, हिजो एउटा घटना मैले मेरो प्रसङ्गमा बाहिर गएँ, पुलिसले सुनधाराको कैदीलाई एउटा होटलमा लगेर पुर्याएर रक्सी र तरुनीभित्र राखिदिएर बाहिर ड्युटी गर्छ पुलिस। म भन्न चाहन्छु नेपाल प्रहरीको कुरा, नेपालको प्रहरीले फेरि दोहोऱ्याइदिने कुरा, नेपाल प्रहरीले सुन्धाराको एउटा कैदीलाई एउटा होटलमा लगेर तरुनी र रक्सी मिलाइदिएर बाहिर ढोका ड्युटी गरेर बस्छ। यसलाई प्रहरी भन्न मिल्छ? के लाग्छ हजुरलाई, के लाग्छ? प्रहरी भन्न मिल्छ? दाइ मिल्छ? यस्तालाई प्रहरी भन्न मिल्छ? यही प्रहरी तलदेखि मानिसको ट्रेन यही हो। अब यहाँभन्दा माथि जानुहोस् न, त्यही सभामुख कृष्णबहादुर मोहरा हुँदाखेरिमा रोशनी कहाँ पुर्याएर रक्सी र मासुभित्र मस्ती, रोशनीसँग मस्ती गराएर बाहिरबाट भिआइपी सेक्युरिटी दिने यही पुलिस होइन? पुलिस के हो? आज ठुला ठुला यो अपराधी प्रचण्डहरूलाई सुरक्षा दिने मान्छेहरू को हो? ए पुलिस होइन? अब यसलाई पुलिस भन्न मिल्छ? यही आधारमा, यही संविधान अनुसार पुलिस भन्न मिल्छ? यी त जनताका अपराधीहरू, जनताको खुन पसिना खाने अपराधीहरू भन्न मिल्छ। मैले भन्न पर्छ हो कि होइन? न्यायाधीशहरू, आज 22 वर्ष न्याय नगर्ने न्यायाधीशहरू हुन्छन्, उल्टो मलाई थुन्नेहरू न्यायाधीश हुन्छन्। अपराधीलाई चाहिँ मन्त्री बनाएर हात मिलाउन जाने थुन्ने, मलाई थुन्ने त्यो न्यायाधीश हुन्छ? यिनीहरूलाई न्यायाधीश भन्न मिल्छ? आजै यो समाचार बनाउँदा तपाईँ एकजना हुनुहुन्छ, उनीहरू प्रचण्डहरू बाबुरामीहरूले चाहिँ पत्रकार सम्मेलन गर्ने सयौँ पत्रकार पुग्छन्, तिनीहरूको क्यामेरा र कलमलाई मैले अब पत्रकार भन्न मिल्छ? दाइ मिल्छ? भोलिका दिनमा के हुन्छ, उनीहरू आफै सुध्रिन्छन् भने अलग कुरा, न त यिनीहरूलाई पत्रकार भन्न मिल्छ? तपाईँहरू के लाग्छ? तपाईँ नै भन्नु लाग्छ? अनि त्यसपछि अनि म अर्को त्यो सँगसँगै गएर अब वकिल, न्यायालय, मानवाधिकारको कुरा, नेपालको हरेक सेक्टरहरू जनताको अलिक कन्स्टिट्युसन नै भन्नु, त्यो संविधानै अपराधीहरूले बनायो। नेपालमा चाहिँ यो जनताले यो कुरा चाहिँ तपाईँले अघि नै भन्नु मृत्युदण्डको कुरा आएछ, जनताले चाहिँ ज्यान मारा, भ्रष्टाचारी, बलात्कारलाई मृत्युदण्डको सजाय गर भनेका छन्। अब भन्नुहोस्, संविधानमा संसदको तलब भत्ता खानेहरू यो संविधान बनाउन चाहँदैनन् भनेपछि अब यिनीहरू जनताका प्रतिनिधि हुन्छन् त? अब यिनीहरूलाई जनताको प्रतिनिधि र जनताको आवाजको प्रति भन्न मिल्छ? यिनीहरू सिधै अपराधीहरू उम्काउने देखिँदैन। अपराधीलाई उम्काउने संविधान लेखेर जनतालाई अधिकार नदिने संविधान म बनाउँछु भनेर जनताको प्रतिनिधि बनिरहेछन्।
हजुर ठिक छ। अब
अनि त्यस्तै गरेर तपाईँलाई भन्छु, राष्ट्रपतिले सिधै अपराधीलाई कैद बिना गरेर पठाउँछ, त्यसलाई राष्ट्रघाती जनताको अपराधी भनिन्छ कि राष्ट्रपति भन्ने हो? तपाईँहरू नै भन्नुहोस् है। पीडितलाई अन्याय गरेर अत्याचार गरेर अपराधी उम्काउनेलाई राष्ट्र कैद दिने पीडितलाई मतलब छैन भनेपछि यस्ता राज्य अहिले अपराधी गिरोहबाट चल्यो। त्यसैले हामीले चाहिँ अब मलाई नै त्यही भएर मलाई भोलि कसैले मार्यो भने चाहिँ भाइ र बुवा जस्तै गरेर मलाई मारे थुन्यो भने त्यो पुलिस होस् कि माओवादी होस् कि काङ्ग्रेस होस् कि एमाले होस् कि जोसुकै पार्टीको अपराधी हो, त्यो अपराधीलाई त मृत्युदण्डको सजाय हानिदिनु है भनेर मैले आज तपाईँको क्यामेरा मार्फत भनेर हामीले मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को अवधारणा ल्याएका हौँ। हामी सबै पीडित छौँ। उहाँको पनि घटना छ। म दाजु हुनुहुन्छ हरिकृष्ण पौडेल, उहाँले आफै भन्नुहुन्छ, उहाँ आफै उहाँको दाजु कुमार पौडेललाई सर्वेन्द्र खनाल, रामबहादुर थापा पुलिसको आइजिपी भएर इन्काउन्टर गरेर मारेको छ। उहाँ यही न्यायको लागि हुनुहुन्छ। प्रथम यता विप्लवको, अब तपाईँलाई मैले मेरो क्यामेरामा देखाउँछु अपराधीहरू कहाँ कहाँसँग लिङ्क छ, के के गरेका छन् अपराधीले भन्ने कुरामा सबै तपाईँलाई देखाउँछु। क्यामेरामा मैले प्रचण्डसँग यी अपराधीहरूको साँठगाँठ, पुलिसको आइजिपी भएर एउटा सामान्य जनतालाई इन्काउन्टर गरेर मारिदियो। पक्रिन सक्थ्यो होला नि, अरूलाई जस्तै थुन्न सक्थ्यो होला नि, अनुसन्धान गर्न सक्थ्यो होला नि। हेर्नुहोस्, निशस्त्र अवस्थामा रहेको मान्छे स्वयं हरिकृष्ण पौडेल दाजु यहाँ हुनुहुन्छ, कुमार, उहाँको दाइ मारिया छ, मेरो भाइ मारिया छ, होइन? देशमा न्याय पाउनुपर्ने दाजुभाइ हामी यहीँ छौँ, पीडित जनताहरू हुनुहुन्छ, उहाँ त्यस्तै हुनुहुन्छ, त्यो पछि भन्नुहुनेछ। उहाँको पनि माओवादीले घर जग्गा कब्जा गरेर श्रीमानै मारेको अवस्था, सबै प्रमाण लुक्यो, मलाई नै थुनिदिए, न्यायाधीशहरूले न्याय गरेनन्। सबै हामी पीडितहरू यता सबै दुखी पीडितहरू जम्मा भएको छौँ, सबै न्यायको लागि जम्मा भएको छौँ। आज यहीँ क्यामेरा छैन, पत्रकारहरू छैनन्। अब ती पत्रकारहरू कुन कता गएका छन् भोलिका दिनमा थाहा होला, मैले त्यतातिर गइनँ। त्यसैले देशमा हजुरहरूले भन्नु, जनतालाई संविधान दिन्छु, जनताको प्रतिनिधि बन्छु भन्नेहरूले जो के भन्छ त्यसलाई, जो चाहिँ राष्ट्र सेवक भनेर जनताको सेवक, जो रक्षक उही भक्षक भइरहेको अवस्था छ। यही हो। त्यसैले अब जनता
ठिक छ, ठिक छ। अब तपाईँलाई चाहिँ के आरोप लगाएर चाहिँ जेल राखेको?
होइन, अब तपाईँले अब सुन्नु, तपाईँले मलाई यसो भयो के
जस्तो उदाहरणको लागि मैले तपाईँको बारेमा पढ्दै गर्दाखेरि तपाईँले चाहिँ भिडलाई भड्कायो के के भनेर आरोप लागेको कुरा पनि कतै कतै देखियो।
सुन्नु न, सुन्नु, आतङ्कवादी होइन, होइन न, सुन्नु न,
तपाईँलाई पनि तपाईँ त्यस्तो आन्दोलन गर्दै गर्दाखेरि तपाईँ चाहिँ आफ्नो भाइको न्यायको लागि माग गर्दै गर्दाखेरि एउटा पीडित दाईले चाहिँ भाइको लागि माग गर्दा गर्दै यो एउटा फिल्मी शैली पनि भयो क्या, फिल्मी पुरानो पुरानो फिल्महरू हेर्नु होला सनी देओलहरूको यो विभिन्न चाहिँ जो निर्दोष हुन्छ, जसले चाहिँ तपाईँको चाहिँ आफ्नो आमा बुवाको आफ्नो भाइहरूको लागि न्यायको माग गर्दाखेरि उसमाथि नै चाहिँ अहिले पुलिस प्रशासन गुन्डाहरूदेखि लिएर सबैजना मिलेर चाहिँ अन्याय अत्याचार गरे।
यसो भाइ, यसो हो नि त, तपाईँलाई मैले अघि नै भने नि, पुलिस सुन्नुहोस् न, अब यो कुरा अपराधीलाई सोध्नुहोस् न, मैले त होइन, सुन्नु न, सुन्नु न, सुन्नु होइन, सुन्नु न, सुन्नु न, यो सिधै सुन्नु न, होइन यसो यो होइन, सिधै यो को हो?
तपाईँलाई चाहिँ के आरोप लाग्छन् उनीहरू? अब तपाईँको नागरिकतासम्म खोसिनु, तपाईँको नागरिकता नहुनु, तपाईँलाई पुलिसमा पुलिस केस लगाएर चाहिँ उल्टो जेलमा हाल्नु।
बाबुराम भट्टराईलाई नेपालको न्यायाधीशले न्याय गर्छ कि मलाई न्याय गर्छ? बाबुराम भट्टराईलाई अपराधी कसैले भन्छ? त मैले भन्छ नि, नेपालको न्यायाधीशले भन्छ। नेपालको अहिले बालेनले नै नभन्ने अवस्था छ। आतङ्कवादी अपराध, ज्यान मारा, यिनीहरूले गर्दा मारे मरे होइन 17,000 मान्छे, अनि यिनीहरूलाई अपराधी नभनेर जो पीडित छ उसैलाई अपराधी बनाएको देख्नु भएन। अनि यो कसको अपराध? यो प्रचण्डको संविधान हो, बाबुरामको संविधान हो, यी गणतन्त्रवादी अपराधीहरूका यी ज्यानहरूले प्रचण्ड ज्यान मारा, बाबुराम ज्यान मारा। अब यिनीहरूको संविधान तपाईँ अहिले भन्नुहोस् न, अब प्रचण्ड नेपालको न्यायाधीशले मैले भने सुन्छ कि मैले भने सुन्छ कि प्रचण्डको कुरा सुन्छ?
पुलिसले सुरक्षा कसलाई दिएको छ? पुलिसलाई हामी पुलिसै भन्दैनौँ, यी सब अपराधी वर्दीवाला डाँकाहरू भन्छौँ, गुन्डाहरू हुन्, यिनीहरूले त यो अप्ठ्यारो बनाएको। आज अपराधीलाई नेपालको पुलिस त बुझिरहनु भएको छ त, भन्नु नि, एउटा सुन्धाराको कैदीलाई रेस्ट होटलमा लिएर गएर तरुनी मिलाएर रक्सी खुवाउने पुलिस हो नि त। यही हो, तलदेखि माथिको पुलिस नै यही हो। आइजिपी पनि यही हो, देख्नु भएन आइजिपीले जनता मारेको इन्काउन्टर गरेको कुरा यहीँ गरेको छ त। कसको लागि गर्छ भन्दा यी सबै चोरहरू। न्यायाधीशले प्रचण्डलाई थुन्छ, मलाई थुन्यो भनेपछि कतिसम्मको घटिया न्यायालय छ नेपालको, हेर्नु त।
हजुर ठिक छ, ठिक छ। अब तपाईँहरू अब कहाँ पुग्नु भयो हजुरहरू मृत्युदण्डको?
होइन, धेरै कुरा अब आज तपाईँले एउटा
अब त अलिकति हुन त हिजो अस्ति पनि हामीले भिडियो लिएका छौँ, कहाँ पुग्नु भएको मृत्युदण्डको लागि जुन तपाईँहरूले चाहिँ अब माग गरिरहनु भएको छ, कहाँ पुग्नु भयो हजुरहरूको यात्रा कहाँ कहाँ पुगिसकेको छ?
होइन अनि कहाँ होइन, देश यही हो, ठाउँ यही हो, यही नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर यही एरियामा छौँ। देश देखिरहनु भएको छ, माथि माथि टाउकेहरू देख्नु सबै चोरै चोर, चोर होइन भनेर कसरी भन्नु? देखिहाल्नु अस्ति अब जेनजी आन्दोलन भएर सरकारै लडाए, सबै चोरै चोर भएर लखट्या त होला नि, होइन र? त्यसैले अब हामी यहीँ नेपाली क्षेत्रमा नेपालको अधिकारको लागि यहीँ रहेका छौँ। अब संयोगले हामी पनि नेपाली जनता हो भने हामीले एउटा चाहिँ उयो के अरे नेपालको ऐतिहासिक दर्ता नम्बर 7202 भनेर लागेका छौँ। अहिले बालेन सरकार आएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ल है सरकार, यो देशमा तपाईँहरूले भने जस्तो होइन, यस्तो खालको संविधान चाहने र यस्तो खालको नीति चाहने मान्छेहरू पनि छन् है भनेर हामीले 7202 दर्ता नम्बर 2083 जेठको 18 गते दर्ता गरेका छौँ। त्यही नीतिबाट हामीले देशैभरि न्यायको लागि अपराधीलाई मृत्युदण्डको सजाय हुनुपर्छ भनेर अगाडि लागेका छौँ। सर,
हजुर ठिक छ। अब अहिले चाहिँ अब विभिन्न आवाजहरू आइरहेको छ। अहिले लगभग आज चाहिँ अहिले जनताको पनि धेरै आक्रोश देखियो। हुन त अब यो तपाईँलाई जानकार होला किन होला, आफूलाई रेस्लर भन्ने एउटा चाहिँ हुनुहुन्छ कुमार थापा मगर भन्ने, जसलाई चाहिँ नेपाली ब्रो भनेर चिनिन्थ्यो। अघिल्लो केही हप्ता अगाडि मात्र मैले उहाँको भिडियो खिच्ने मौका पाएको थिएँ र भविष्यमा केही भिडियो खिच्छु होला भनेर मैले सोचिरहेको अवस्थामा त्यो नै अब अन्तिम भिडियो होला जस्तो मलाई लाग्यो। उहाँले आफ्नो श्रीमतीलाई चाहिँ हत्या गर्नुभएको छ रडले हानेर, त्यसपछि खुकुरीले चाहिँ रेटेको छ भन्ने कुरा हामीले सुन्यौँ। अहिले विभिन्न सेलिब्रेटीदेखि लगायतका विभिन्न अभियन्ताहरूले चाहिँ नेपालमा पहिलो फाँसी चाहिँ यो हत्यारालाई हुनुपर्छ भन्ने कुरा गरिरहनु भएको छ। तपाईँहरूको अनुसार चाहिँ कसलाई पहिलो फाँसी दिनुपर्छ नेपालमा? यही व्यक्तिलाई दिनुपर्छ कि अरूहरू टन्नै छन्? तपाईँको नजरमा को छन्? तपाईँहरूको नजरमा चाहिँ
तपाईँले सोधेको प्रश्नले चाहिँ हामी सबैले जवाफ एकै स्वरमा दिने खालको आवाज बनेन। सबै पीडितहरूले अपराधीहरूलाई मृत्युदण्डकै सजाय होस् भन्नुहुन्छ, विशेष हत्या बलात्कारको घटनामा। सुरुवात गर्ने क्रममा नेपालको पहिलो मृत्युदण्ड कसलाई दिने भन्दा अब यो आवाज आछ, उनले पनि मारेकै छन्, अब श्रीमतीकै हत्या गरेका छन्, अब उनलाई पनि मृत्युदण्ड, ऊ अपराधी हो, अब अनुसन्धानबाट भन्ला, उनलाई मृत्युदण्ड नदिने चाहिँ हामी दिनैपर्छ हामी भन्छौँ। अब सबै अन्याय अत्याचारमा परेका दुखी पीडितहरूलाई न्याय दिँदा मृत्युदण्डकै सजाय गर्नुपर्छ भन्ने आवाज हो। अब यो बिस्तारै अगाडि बढ्दै गएको छ, किनभने यो मैले अघि तपाईँलाई भने यो अब आवाज त उठ्या छ, अब हामीले त हस्ताक्षर गरेर सुरु गरेका छौँ होइन। अब त्यो प्रक्रियाको पनि प्रक्रिया लानलाई अब त्यो चाहिँ तपाईँले भन्नुभयो के अरे कुमार थापा नेपाली उनले श्रीमती मारे भनेका छन्, हिजो अस्ति बेलुका मारे भनेका छन् होइन, होइन त्यही त होइन।
आर्मी नै सुरक्षित छैन भन्ने कुरा आयो अहिले।
अब यसो हो, होइन नीति नै
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नेपाल अहिले पुलिस प्रहरीहरू पनि अहिले चाहिँ कस्तो भन्नु, तपाईँको कुरा सुन्दा मजबुरीमा छन् के, अब रक्सी खुवाएन तरुनी मिलाइदिएन भने बन्दुक हालेर मार्दैन भने डर देखियो।
मजबुरीमा भन्न मिल्दैन, होइन मजबुरीमा भन्न मिल्दैन, किनभने घुसपेट उनीहरूले सिधै भन्न सक्छ। नेपालको 1 लाखभन्दा बढी आर्मी छ, त्यत्रो रिटायर भएर तलब भत्ता खानेहरू छन्, अझ छोरछोरी स्वास्नीले समेत भत्ता खाएर बसेका छन् पुलिसका यी दलालहरू भए क्या, यिनीहरूले पनि यस्तो खालमा मृत्युदण्डको सजाय हुनुपर्छ भनेर भन्यो भने त हुन्छ नि त। 1 लाख आर्मीको परिवार कति छ, यत्रो सङ्गठन छ नेपाल आर्मीको, रिटायर भएर तलब भत्ता खाने छन्, पुलिसका छन्, यिनीहरू सबै अपराधी। जस्तै अहिले त्यो एकजना आर्मी मर्दा नेपालको प्रधान सेनापतिको के हुन्छ? एउटा आर्मीको जवान मर्दा त्यो सेनापति त खुब सुरक्षित ठाउँमा हेडक्वार्टरमा बसेको छ नि, त्यसलाई के मतलब? यस्ता आर्मी अर्को, त्यो एउटा आर्मी मऱ्यो उसले अर्को भर्ती गर्छ। यस्तै सेनापतिहरू चोर भएर बिग्रिया त हो। प्रधानमन्त्रीलाई के मतलब एउटा नेपाली जनता मर्दा के हुन्छ? उसको मर्दैन के अरे? आइजिपीलाई के हुन्छ? एउटा पुलिस जवान मर्दा के हुन्छ आइजिपीलाई? एउटा झन्डा उडाएर पोलिदिन्छ भनेर 10 लाख दिन्छ। यस्तै नेतृत्वकर्ता चोर डाँका अपराधीहरू दलालहरू भएर बिग्रिया न हो। अब यिनीहरूले यो बेला प्रधान सेनापतिले आवाज उठाउनु पर्दैन। अब प्रधान सेनापति चोर भएपछि के हुन्छ? प्रधान सेनापतिले आफ्नो जवान मरेको यो संविधान भएन, न्यायमा त्यो नीति चाहियो भन्नु पऱ्यो नि। यो आर्मीहरू छैन, यो रिटायर भएर तलब भत्ता खाएर भने अझ चाहिँ श्रीमती छोरछोरीलाई चाहिँ तलब दिने छ नि, यो आर्मी सङ्गठन छ नि, होइन दाइ? कसो भन्नु त? अब सेनापतिले के बोल्छ त एउटा आफ्नो आर्मी जवान बोल्दाखेरि?
मतलब राख्दैन। अब उता आनन्दले सुरक्षा घेरामा महँगो गाडीमा अगाडि पछाडि चाहिँ तोप राखेर गोला बारुद राखेर हर्र हिँड्छ नि मान्छे, कित्दै हिँड्छ नि उस्तै परे। अब त्यसलाई एउटा जवान मर्दा के भन्छ, के मतलब छ? झन्डा उडाइदिन्छ, सिद्धि। त्यसैले सबभन्दा चोरै माथि छ, डाँगार्ने भने माथिल्लो नेतृत्व। अब आइजिबी मैले अघि नै भने, आइजिबीलाई के मतलब, एउटा पुलिस जवानले एउटा पुलिसको खुट्टा भाँचेन के मतलब त्यो जवानको, ए ठिकै छ भन्छ। त्यसैले नेतृत्व माथि भएका डाँकाहरू यस्ता प्रचण्डे बाबुरामी यस्ता अपराधीहरूको त यिनीहरू अब होइन, यिनीहरूको चाहिँ पछाडि हिँड्ने पुलिस आर्मीहरू हुन्छ। हाम्रो पछाडि हिँड्नुहोस् त ल पुलिस आर्मी, त्यसपछि त्यति बेला तपाईँले थाहा पाउनुहुन्छ यस्ता घटनामा के कारवाही गर्नुपर्छ भन्ने कुरा, बुझ्नुभयो नि। अब पत्रकारै देख्नु भएन कसको पछाडि हिँड्छ हजुर बाहेक, तपाईँ आज तपाईँले तपाईँ बाहेक भन्न पाइन् त, तपाईँ बाहेक सबै पत्रकारलाई आज मैले जस्तै पत्रकार महासङ्घको अध्यक्ष निर्मला पौडेललाई पनि फोन गरेर मैले म्यासेज दिएको थिएँ, काठमाडौँ उपत्यका जिल्ला प्रमुख शोभा अर्याललाई पनि मैले फोन गरेर दिएको थिएँ। अझ अरू युट्युबका पत्रकारहरू कान्तिपुरदेखि अन्नपूर्ण पोस्टदेखि लिएर गएर राजधानीदेखि लिएर सबै पत्रकारलाई मैले खबर गरेको थिएँ, ग्रुपमा सबैतिर हालेको थिएँ। युट्युबका धेरै साथीहरू जस्तै अब चुरो कुरो हाम्रो उमेश सुवेदी, सञ्जीव नेउपाने, ऋषि धमला होइन, त्यसपछि गएर कति धेरै पत्रकारहरूलाई मैले आज रिपोर्टिङ गरेँ, सबैलाई हालेको थिएँ। खै त आज सके त उनलाई, तपाईँको एउटा मात्रै क्यामेरा रह्यो, उनीहरूलाई के भन्ने मैले अब, यिनीहरूको क्यामेरा कसको लागि चल्दो रहेछ? ठिक छ, भोलिका दिनमा के गर्नु बाँकी छ, घटना त एउटै मात्रै धेरै छन् नि त देशमा, तर धेरै छन् नि घटनाक्रम त, अपराध त घटिरहेछ नि। त्यसैले उनीहरूको पनि कलम चाहिँ अब चल्ला नि त होइन। मैले त्यसो भनिरहँदाखेरिमा क्यामेरा अगाडि आज मलाई के लागेको थियो भने उहाँहरूको आवाज, उहाँहरू चाहिँ के छ भने एउटा आवाजलाई बलियो बनाएर उठाइदियो भने, त्यो आवाजलाई कन्टिन्यू रूपबाट इन्डिङमा पुर्याइदियो भने, पूर्ण अधुरो र अपूर्ण छाडेनन् भने त्यसलाई पूर्णता प्रदान गरे भने त्यसले काम पाउँछ नि। जस्तै अहिले नेपाली ब्रोकै सवालमा तपाईँले प्रश्न गर्नुभएको छ, यो आवाजलाई उठाउँदै गर्दा यसको इन्डिङसम्म अधुरो र अपूर्ण नछाडिकन अन्तिम गन्तव्यसम्म पुग्यो भने न्याय हुन्छ नि त। अब बिचमा छोड्छ उनीहरूले दलाली गर्छ, आर्मीले दलाली गर्छ, पुलिसले दलाली गर्छ, अदालतले दलाली गर्छ, वकिलले दलाली गर्छ, आखिरमा हुँदा हुँदा त्यो पीडित कागती निचोरे जस्तो भएर सुकेर मर्छ, न्याय पाउँदैन। अवस्था यो बनायो नि त राज्य व्यवस्था, यो कन्स्टिट्युसन संविधानले त, यो संविधानले यो बनायो नि त। भनेपछि अब नेपाली ब्रोकै सवालमा श्रीमती हत्याको सवालमा अब त्यो लास, श्रीमतीको लास, उनले मारेको श्रीमतीको लास, त्यो स्थानीय ठाउँको सांसद को छ त्यहाँ, शिशिर खनाल कि को छ अरे त्यहाँ, त्यो अहिले तारकेश्वरमा जुन मारेको छ त्यो ठाउँको सांसद भने शिशिर खनाल हो। त्यो शिशिर, माननीय शिशिर खनालले त्यो लास चाहिँ त्यो आमालाई भेटेर त्यो लास चाहिँ सिधै संसद सभामुखलाई बुझाएर ल है जनताले मृत्युदण्डको सजाय माग गरे, त्यसैले मैले यो ल्याएको छु, यो गर्नु पर्यो भनेर भन्छ त्यो शिशिर खनालले। त्यहाँ कविन्द्र बुर्लाकोटी भन्ने गाह्रो छ गोर्खाको, फेरि उता चेली त गोर्खाकी हुन्, घटना तारकेश्वरमा भएको छ। कविन्द्र बुर्लाकोटी भन्ने चाहिँ सांसदै माननीय हो, ऊ पनि त्यहाँ गाह्रो छ हिजो, मेरै जिल्लाको, म पनि त्यही जिल्लाको। अब उसले त्यहाँ गएर के भनेको छ भने त्यो पनि चोरै रहेछ भन्नु पर्यो नि। यसरी जनताको आवाज उठ्यो, यो आवाजमा जस्ताको तस्तै लिएर गएर संसदमा लिएर गएर पढ्छु है दाइ भन्नुपर्छ पर्दैन भन्नु दाइ, मैले उसलाई चोर भने, डाँगा भने, दलाल भने, नीति छैन। अब त्यसकै ठाउँको मान्छे मर्यो, भोलि मै मऱ्यो भने म गोर्खाको मान्छे हो नि, मलाई माऱ्यो भने नि त्यो आएर एकछिन अरूले भिडभाडमा गएर बोल्छ, जान्छ, न्याय हुनुपर्छ भन्छ, त्यति हो। कन्स्टिट्युसनै ठिक भएन, अनुसन्धान गरेर के अरे चाहिँ यो संविधान संशोधनको लागि म लान्छु हजुर, त्यो सम्पूर्ण भिडले त फाँसी भनेको छ नि, ल तपाईँहरूको आवाज यो लासैसहित मैले सभामुखलाई बुझाउँछु, प्रधानमन्त्रीलाई बुझाउँछु, राष्ट्रपतिलाई बुझाउँछु र अपराधीलाई तपाईँहरूले भने बमोजिमको न्याय मृत्युदण्डसँग दिलाउनको लागि म लाग्छु हजुर भनेर भन्यो त त्यसले भन्यो। त्यो आएर एकछिन भिडमा आएर त्यसले के गर्यो, ठुल्ठालु पल्टेर गयो, त्यो नाइके बनेर गयो, त्यो नेता, त्यसलाई नेता मानिदिनु पर्ने हामीले। यस्तै डाँकाहरूलाई हामीले नेता मानेर आज हामीले न्याय नपाएको भन्ने अनुभूति भएको छ। हेर्नुहोस्, किनभने मैले सबैलाई गाली गरेर नभन्नु होला, उनीहरूको कामै डाँका छ, उनीहरूले कामै डाँका गरेका छन्, उनीहरूले कामै दलाली गरेका छन्, उनीहरूले कामै जनता ठगेका छन्। अब के भन्ने, अब जस्तै यहीँ पुलिसको आइजिपीले इन्काउन्टर हानेर मारेको दाई कुमार पौडेलको भाइ यहीँ हरिकृष्ण हुनुहुन्छ, के भन्नुहुन्छ उहाँले? यही असारको चाहिँ 5 गते यसरी नै पत्रकार सम्मेलन यहीँ हुँदैछ। कुमार पौडेलको चाहिँ हत्या पनि असारको 5 गते यसरी नै मेरो भाइको जस्तै, मेरो भाइको चाहिँ 61 मारियो जेठको 24 गते, आज त्यही दिन परेर पत्रकार सम्मेलन भएको छ। अब मान्नुहोस् त्यो दिनमा पनि मैले नै यहाँ तपाईँहरूलाई बोलाएर कुमार पौडेलको हत्याको सवालमा पुलिसको सर्वेन्द्र खनालले इन्काउन्टर गरेको, रामबहादुर थापा संलग्न भएको भनेर यहीँ पत्रकार सम्मेलन गर्नुपर्ने छ, म गरिदिन्छु न्यायको लागि, बुझ्नुभयो? दाइ भाइ यहीँ हुनुहुन्छ, यसरी धेरै पीडितहरू आउनुहुन्छ, पत्रकार सम्मेलन यहाँ हुन्छ भनेपछि अब हामीलाई न्याय नदिने को त? यही देशको सेनापति, अब भनेपछि अघि भर्खर बनेको चाहिँ हाम्रो ईश्वरी भुजेल बहिनीको चाहिँ हेड को हो त, हाकिम को हो त? त्यही प्रधान सेनापति होइन? त्यो सेनापतिले आफ्नो सेनाको मान्छे मर्दा के बोल्नुपर्छ अब? अब सेना दलाली हो कि होइन? अधिकार नदिने काममा सेनाको हात रहेन, यत्रो तलब भत्ता राज्यको चाहिँ सुख सुविधा तिनीहरूलाई दिएर राख्नु बेकार छ, सब डाँगा पाले जस्तो भयो।
पुलिसको आइजिपीले मान्छे मारेको छ, त्यो डाँका पाल्ला जस्तो भयो, जनता मार्ने पुलिसको आइजिपी डाँकाहरूको सरदार हो आज नाइके। मन्त्री त्यस्तै चोर पहिला है, अब अहिलेको सवालको बाँकी छ फेरि। 35 वर्षसम्मको शासनकालमा देखिएको कुरा गर्दैछु मैले, होइन, 35 वर्षको शासनकालमा देखिएको कुरा गर्दैछु मैले। प्रधानमन्त्री पुष्पकमल दाहाल, बाबुरामे, अब डाँकाहरू, शेरबहादुर डाँके बनाएर लखेटिहाले, केपी ओली, झलनाथ खनाल, माधव कुमार नेपाल, भएभरका डाँकाहरू। मैले आफ्नो कार्यकालमा थुप्रै प्रधानमन्त्रीहरू भए, प्रधान न्यायाधीशहरू गए, आइजिपी भए, सेनापति भए, आखिरमा के भयो त जनतालाई? ल भन्नुहोस्, हजुरहरू आफै छातीमा हात राखेर भन्नुहोस् के हुन्छ भोलि तपाईँलाई नै, तपाईँ पत्रकार हो, ल त अस्ति एउटा पत्रकार होइन हाम्रो आन्दोलनमा जिउँदै आगो लगाएर मरे, के भयो त? पत्रकार हुने चोर, पत्रकारहरूले पत्रकारै मर्दाखेरिमा चाहिँ श्रद्धाञ्जली दिएर पत्रकार तपाईँलाई नै भोलि माऱ्यो भने यी पत्रकारहरू झन्डा हालिदिन्छन्, यही थोमसजी थिए हिजो भन्थ्यो भोलिबाट सकियो भने यस्ता खालका पत्रकारहरू छन् नेपालमा। भने यो सबै कुरा बिगारेको संविधानले हो। योतिर ध्यानै छैन। अहिले खान पाए पुग्यो, अहिले लुट्न पाए पायो, 2-4 हजार घुस खान पायो, 2-4 हजार गोजीमा हाल्न पाए पुग्यो। कसको भन्ने क्या, मलाई यस्तोसम्म दुःख लाग्छ कि सर, दाईहरू सबै हुनुहुन्छ, सभामुखको कुरा दोहोऱ्याउँदाखेरि लाजै लाग्छ कि कृष्णबहादुर महरा सर र स्कर्टिङमा रक्सी लिएर रोशनी कहाँ गएर पुलिसले बाहिर ड्युटी गर्यो। हिजो अस्ति सुन्धाराको कैदीलाई त्यही गर्यो, अहिले त्यही गरिरहेको छ नेपाल पुलिस र आर्मीले। निजामती अहिले देशमा चाहिँ निजामती कर्मचारीलाई दिने तलब भत्ता सरकारी नि छ नि, जङ्गीलाई दिने पुलिस र यो त यिनीहरूले के खाएका, जनताको रगत मासु खाएका हुन्, यिनीहरूले जनतालाई सेवालाई खाइन, यिनीहरू राष्ट्र सेवक होइन, यी सब दलालहरू हुन्। होइन भने है, फेरि होइन भने यिनीहरूले जनतालाई के सेवा दिन्छन् दाइ, कसो भन्नुहोस्? यिनीहरू जनताका सेवक थियो भने जनताको आवाज खोइ त? त्यसैले यो धेरै कुराहरू छन्, तपाईँसँग फेरि पनि कुरा गरौँला। आज विशेष दिन यही हो, भाइ मारेको 22 वर्ष पुग्यो, भाइको सम्झनामा छु, शोकमा छु, दुःखमा छु, सम्झ्या छु, बाउ सम्झ्या छु, आमा सम्झ्या छु, आफ्ना चाहिँ गाउँठाउँ सम्पत्ति सम्झ्या छु र न्याय नपाएको दुःखका दिनहरू सम्झेको छु, जेल नबसेको, खान नपाएको, लाउन नपाएको, कुटेको पिटेको सम्झेको छु। र त्यसैले देशवासी जो सोझा जनता हुनुहुन्छ नि, अधिकारविहीन जनतालाई साथ दिन अनुरोध गर्छु। ए होइन, हामीले देशवासीलाई चाहिँ अब अपराधीलाई लखेट्नुपर्छ, मृत्युदण्डसम्मको सजाय गर्नुपर्छ। सोझा दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदी साथ दिनु। मलाई पुलिसले साथ दिन्छ, आइजिपीले साथ दिन्छ, मलाई सेनापतिले साथ दिन्छ, मलाई प्रधान न्यायाधीशले साथ दिन्छ, मलाई पत्रकार महासङ्घले साथ दियो त, अन्य मानवाधिकारको साथ दियो, सबै खानाका लागि हाम्रा नाममा उनीहरूले, हाम्रो नाममा पुलिसले तलब खाएर गयो, आर्मीले तलब खाइरहेछ, कर्मचारीले तलब खाइरहेछ, साराले देश र जनतालाई कागती निचोरे झैँ निचोरेर आफ्नो भुँडी फुलाइरहेछन्, आफू मोटाइरहेछन्, जनतालाई केही पनि छैन। हो कि ल भन्नुहोस् दाजु दिदीबहिनीहरू? हो, यही कुराको सवाललाई बुझेर हामीले जनतालाई अधिकार सम्पन्न बनाइदिउँ त भनेर मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को सन्देश लिएर सोझा सिधा गरिब दाजुभाइ दिदीबहिनीहरूलाई ल है हामी जुटौँ भनेर आह्वान गरिएको छ। त्यसैले नेपाली ब्रोको समाजमा पनि त्यहाँ त्यत्रो आन्दोलन भइरहेछ। पुलिसले फेरि जो आमाहरू छोरी मार्यो, मेरो समाजमा मेरो छोरी बुहारी मारे हजुर भनेर आन्दोलनमा आएर चाहिँ ल है न्याय गर भन्दा उनीहरूको टाउको फुटाइरहेको छ पुलिसले। त्यो चोर पुलिस होइन, तपाईँहरूले ल्याउनु भएको माग सही छ, तपाईँहरू शान्तसँग बस्नुहोस्, यसलाई हामीले पक्रेका छौँ, यसलाई ती ढुङ्गाले हानेर मार्ने हो भने पनि हामी निकाल्छौँ हिरासतबाट। ल म प्रधानमन्त्रीसँग कुरा गर्छु, सभामुख यही त्यो त्यही सब त्यही सांसदहरू होइन, ती डाकाहरू होइनन्, ती संसदमा गएर अहिले भोलि हिजो मारेका छन्, आज संसदमा ल उसले मारेको ठहर भएको छ, त्यसलाई जनताले चाहिँ बालाजु चोकमा प्रहरी चौकी घेरेर यसलाई यहीँ ढुङ्गाले हानेर मार्ने भनेका छन्, के गरिदिने भनेर त्यो पुलिसको डिएसपीले सोध्यो सभामुखलाई, प्रधान न्यायाधीशलाई, राष्ट्रपतिलाई। अनि पीडितले के भनेको छ भन्दा ल ढुङ्गा हानेर मार्ने भनेको छन्, त्यो बालाजु चोकमा त्यो ढुङ्गा हानेर मारे भइगयो, त्यसलाई किन थुनेर सुरक्षा रहेर होइन भन्नु त? तपाईँले अघि नै भन्नु त्यो मारे जनता त्यत्रो बालाजु चोकमा अहिले आइरहेछन् भनेपछि जनताले के भनेका छन् भन्दा त्यो शिशिर खलान आउनु पर्दैन, त्यहाँ कविन्द्र बुढाकोटी आउनु पर्दैन, यहाँ जनताले फाँसी हान्ने भनेका छन्, यहीँ काट्ने भनेका छन् यसलाई।
कोल्डाइमा त त्यस्तै त छ बुढो कानुन ढुङ्गाले हानेर।
अनि ल्या हेर्नुहोस् के भनेको छ भने अहिले कुरा आयो त, अहिले चाहिँ बालाजुमा जनताले के भनेको छ भने दिदीहरू यही भनेन ढुङ्गा हानेर मार्ने, यसलाई बाहिर निकाल भनिरहेको छ। अनि अहिले अब राज्यका 5वटा प्रमुखहरू, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपति, सेनापति र आइजिपी बसेर के गर्ने त, घटना घटेकै हो। अब संविधान जनताले यत्रो जनता उल्टेर फाँसी बनिसक्यो, पीडित ल के गर्ने भनेर त जनतालाई सम्बोधन गरेर ल तपाईँहरूले भने हुन्छ, मारेको 24-25 दिनपछि अब हजुरहरू रहिरहनुहोस्, हामी प्रक्रिया पुरा गर्छौँ, हान्ने ल चोक बालाजु चोकमै काट्ने भनेर अहिले भन्न सक्यो, संविधान बनाउन सक्यो। अनि त्यो कविन्द्र बुढाकोटी आएर उफ्रेर हुन्छ, त्यो शिशिर खनाल अब त्यो सांसद भएर हुन्छ, त्यो प्रधान सेनापति मेरो एउटा चाहिँ जवान मऱ्यो, एउटा चाहिँ सुबेदार जवान मऱ्यो भनेर सलाम खाइरहेको छ त्यसले अहिले हेडक्वार्टर बसेर। एकातिर मान्छेको लास छ, त्यहाँ अरू के मतलब उसलाई कमिला बराबर हो एउटा, उहाँ सलाम खाइरहेको छ अहिले प्रधान सेनापतिहरू छैन दाइलो भन्नुहोस्, सलाम खाएर चाहिँ हाइफाइमा हिँडिरहेको छ, कुन कार्यक्रममा भ्याइरहेछ। यस्ता डाँकाहरू देशमा भयो हेर्नुहोस्।
त्यसैले दुःखका साथ भन्नुपर्छ, त्यो स्थिति नआओस् भनेर हामीले यो अभियान सुरु गऱ्यौँ। दाजुहरू, हजुरहरूलाई कस्तो लाग्यो? यही हो। त्यसैले पत्रकार हजुरलाई अब प्रसङ्गमा कुरा गर्न धेरै आउँछन्, 22 वर्षको कुरा छन्, म यतिमा अन्त्य गरौँ। अर्को केही प्रश्न छ भने भन्नुहोस्।
हस्, धन्यवाद सर।
धन्यवाद हजुर।